हेलो सबैजनालाई, welcome to my channel हैन। सो यो चाहिँ अब हाम्रो डे 2 हो हैन, हाम्रो सिरिजको, हाम्रो च्यानलको सेकेन्ड भिडियो र ब्लक्स फ्रुटको पनि डे 2। सो आज तपाईहरुले लास्ट भिडियोमा देख्नुभएको थियो कि मैले चाहिँ लास्ट भिडियोमा चाहिँ हामी कता 52 लेभलतिर थियौँ। अहिले चाहिँ म 60 कोमा छु। म चाहिँ 100 लेभल अप गर्छु भनेको थिएँ, तर लाइट फ्रुट पाएँ मैले, एउटाले यहाँ स्पिन गरेर रहेछ अनि त्यसले ड्रप गरिदियो, अनि त्यही भएर मैले लाइट फ्रुट पाएँ। अनि त्यही भएर योसँग यसलाई अपग्रेड पनि गरौँ अनि सँगै लेभल अप पनि गरौँ भनेर भनेको, त्यही भएर मैले अहिले गरिरहेको। र आजको हाम्रो सो आज त्यहाँ म चाहिँ लेभल पनि 64 पुगिसकेँ, त्यही भएर अहिले चाहिँ हामी डेजर्टमा छौँ। स्ट्याटको मेरो अपडेट चाहिँ अहिले यति हो, 49 मैले ब्लक्स फ्रुटमा हालेको छु लाइट फ्रुट भएपछि। त्यही हो होइन। यहाँ मान्छेहरू आहा, यिनीहरू फाइट त पक्कै गर्ने होइन होला, मार्नु तयार हो। मऱ्यो। यसको पनि लेभल अलिक धेरै जस्तो छ हामीभन्दा। सो हामी चाहिँ अब जाऊँ, अब आफ्नै डेजर्ट भिलेजतिर जाऊँ, अनि चाहिँ त्यहाँ डेजर्टमा गएर अपग्रेड गरौँ ल। ठ्याक्क लगाएर डेजर्ट ब्यान्डेजलाई लियौँ, क्वेस्ट लियो यसलाई। ठ्याक्क ठ्याक्क लगाएर यिनीहरूलाई हान्यो। एबिलिटी पनि युज गर्यो, ठ्याक्कै स्ट्याट पोइन्टहरू पनि युज गरौँ न होइन। यिनीहरूलाई माऱ्यो, हामीले अहिले 66को ड्यामेज लाग्दो रहेछ वान हिटमा। यो अब लोगिया भएर यहाँ ठ्याक्क लगाएर अहिले ब्लक्समा हेरौँ, म चाहिँ गुगलबाट 2x कोडहरू हाल्छु, त्यो वर्क गर्छ गर्दैन एकछिन हेरौँ है त, रोक्नु है। सो एउटा कोड हाम्रो भनेको यहाँ ठ्याक्क लगाएर यो भयो, यो कलेक्ट भयो, ठ्याक्क लगाएर अब यो भयो एउटा। ल अहिले त्यसलाई चाहिँ यो दुईवटा कोडलाई रिडिम गरौँ। दुईवटा कोडलाई रिडिम गरौँ, अनि त्यसपछि दुईवटा कोडले गर्दाखेरि चाहिँ हामीलाई पनि हेल्प हुन्छ यो लाइटको मास्टर गराउन पनि। 50 लेभल पुग्यो। एउटा वहाँ, एउटा यहाँ, अर्को यहाँ। को आयो? ग्रे बियर्ड जस्तो छ। अहिले त हामीले डिफिट गर्न सक्दैन ल। सो अहिले त यही हो होइन। ए म त क्वेस्टै ल्याएर रहेछ यार। यहाँ कतिजनाले नोटिस गरिसक्नुभयो होला भनेर लास्ट भिडियोमा चाहिँ हाम्रो 11 लाइक हिट भएको थियो, त्यही त त्यही भएर सबैजनालाई चाहिँ त्यसमा thank you होइन। अनि आजको यो भिडियोको लाइक एम चाहिँ हामी 20 राख्छौँ, सो प्लिज अब लाइक एम पनि कम्प्लिट गरिदिनु होला। सकेसम्म आफ्नो अब सरी यो कटकोलाई चाहिँ के भन्न थियो भने लाइक एम कम्प्लिट भयो। अनि यो हाम्रो यो ब्लक्स फ्रुटको फ्रेन्ड सर्कलमा भएको तपाईँहरूको फ्रेन्ड सर्कलमा भएको जतिलाई पनि हेल्प गरिदिनुहोस् भन्नको लागि। ब्लेड युजर रहेछ। ब्लेड पनि अहिले रिवर्क भएर खतरा भयो नि। फर्स्टको लागि त ग्राइन्ड गर्नलाई ब्लेड पनि एउटा राम्रो फ्रुट हो, किनकि फर्स्टको धेरै जस्तो त्यो धेरै जस्तो प्लेयर त्यो एनपिसीहरूसँग त्यो नै हुन्छ नि त, त्यो हाम्रो सोर्डै हुन्छ, त्यही भएर फर्स्टमा ग्राइन्ड गर्ने एकदम सजिलो हो। त्यही भएर यसले चाहिँ तर अहिले चाहिँ गनले गरेर रहेछ। यसको किल चाहिँ चोरिदिउँ हामी अब होइन, ठ्याक्क लगाएर। यसलाई M1 भएर यो ब्लेड फ्रुट पनि कस्तो राम्रो भयो नि अहिले, हेर्नु न यो नेट। सो अब लास्ट भिडियोमा चाहिँ तपाईँहरूले कति भिडियो चाहिँ नपाउन सक्नुहुन्छ, त्यसमा चाहिँ मेरो कपिराइट स्ट्राइक लागेको रहेछ होइन, अब खोइ किन हो थाहा नै भएन। सायद त्यही ब्लेडकै मैले हिजो नि मैले के भनेको थिएँ नि त, हिजो मतलब लास्ट भिडियोमा भनेको थिएँ नि त नि नेट भनेर यस्तो होइन, के हुन्छ तर यस्तो यो यसलाई छोएको छोइ गरेको। अब ल मैले पाएँ होइन, तर यसलाई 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 हान्यो। ठ्याक्क लगाएर यसरी हान्यो। यसले चाहिँ लास्टमा हिट हान्छ जस्तो लागिरहेको मलाई होइन, त्यसलाई मार्नु थाल्यो। 71, 72, 70, 72 मात्रै भयो यार, दुईचोटि 71 देखायो त त्यहाँ अघि नै। त्यसको किल चोरिदिउँ ठ्याक्क लगाएर हान्यो हान्यो हान्यो, अब हामीले पायो। त्यो मान्छेले कति सरापियो होला, सरापिरह होला मलाई अहिले। हो त्यही हो होइन। अब मैले त्यही अनि त्यही हो, अहिले लास्टचोटि अपलोड गर्ने बेला चाहिँ फ्रुट रोल गरेको थिएँ, अनि डार्क फ्रुट पाएको थिएँ। अनि डार्क पनि पहिला सुरुमा चाहिँ कसैले मलाई लाइट फ्रुट दियो होइन, ड्रप गरेर, ए होइन होइन यस्तो भएको थियो, कसैले एउटाले मलाई स्पिन गर्यो अनि त्यसले मैले फ्लेम पाएको थियो, अनि फ्लेम चाहिँ अनि फ्लेम खाएँ होइन मैले, अनि खाएँ मतलब मैले त्यो स्टोर गर्न लगाएको थिएँ, अनि त्यो झुकेर त्यसमा टच भयो कि, त्यही भएर त्यो बटनमा थियो मैले फ्लेम खाएँ। एक हिसाबले हेर्दा त ठिकै हो नि त, फ्लेम पनि एलिमेन्टर नै हो, अनि त्यसले गर्दा पनि हल्कै सजिलै भएको थियो। अनि त्यसपछि फेरि म चाहिँ बाहिर गएको थिइनँ, त्यो बाहिर मतलब डेजर्टको हामी अब उता मार्न जाने भयौँ। म चाहिँ त्यो जङ्गलको उतो गएको थिइनँ, जङ्गलभन्दा बाहिर गएको थिइनँ, त्यही गोरिल्ला किङलाई मारेको थिएँ। अनि एउटा मान्छे आएर, एउटा मान्छे थियो त्यहाँ, अनि म चाहिँ गएको कि त्योसँग फ्रुट रोल गरिदियोस् भनेर गएको होइन। त्यसले रोल गर्यो अनि लाइट पायो कि, अनि ठ्याक्क लाइट ड्रप गरिदियो। त्यो हाई लेभलको प्लेयर थियो, अलि हाई नै लेभलको प्लेयर थियो, थर्ड सीकै थियो, अनि थर्ड सीको प्लेयर थियो जस्तो लाग्यो, किनकि त्योसँग त्यो हाम्रो हन्टर केक हुन्छ नि, हो त्यो थियो कि, त्यही भएर त्यसले चाहिँ लाइट चाहिँदैन रहेछ जस्तो छ, त्यही भएर मलाई दियो थर्ड सीको प्लेयरलाई। लाइट फ्रुट थर्ड सीमा पनि राम्रै हो होइन, पिभिपी कम्बो, त्यो पिभिपी पोटेन्सियल बोक्छ त्यो फ्रुटले पनि।
अब त्यसलाई चाहेन, मलाई दिदियो। यसको राई राम्रै भयो। ए स पो झन् स्पन भएर रहेछ। यहाँ मैले यो यस्तै यो स स्पन भएर मैले मारेको थिएँ। अनि यही हो, मैले यो सार्क स पायो। यी घोस्ट भनेको हामीले लास्ट भिडियोमै रोल गरेर पाएको थियो। डार्क फ्रुट यहीँ छ। आज नै हामी रोल गर्छौँ होला, तर आज रोल गर्नु भन्दाखेरि पनि त्यो लाग्यो मलाई कि मनी कलेक्ट गर्ने कि अरा हुन्छ नि, हो अरा किन्ने। अरा भयो भने हाम्रो त्यो ड्यामेज पनि धेरै हुन्छ, अनि त्यो पछि ड्यामेज धेरै पनि हुन्छ, ड्यामेज अनि त्यो के अरे हाम्रो म्याक्स हुन पनि हेल्प हुन्छ। अरा फुल बडी हाकी त्यस्तो त्यस्तो हुन्छ नि त। अरालाई चाहिँ 25K लिन्छ जस्तै लागेको थियो। अनि अरासँगै डबल जम्प पनि किन्छु भने होइन, अब डबल जम्प पनि धेरै इम्पोर्टेन्ट हो नि त। यहाँ डबल जम्प भन्दा चाहिँ 10 जति जम्प गर्न मिल्छ नि, हो त्यो चाहिँ 10,000 हो कि 15K हो कि त्यस्तै होइन। पहिला सुरुमा चाहिँ हामी त्यो चाहिँ किन्छौँ, अनि त्यो पछि चाहिँ त्यो गर्छौँ। एलिमेन्ट्री फ्रुट पायो भने त खतरा होइन। फर्स्ट सीमा त धेरै जस्तोसँग हाकी हुँदैन नि त। अब यहाँ हाकी हुन्छ भने केसँग भने यो त्यही बसहरूसँग हाकी हुन्छ। अनि त्यो पछि त्यो मिलिट्री सोल्डर भन्नेहरूसँग हाकी हुन्छ। अनि त्यो सोल्डर हो कि मिलिट्री स्पाई हो कि तिनीहरूसँग हुन्छ। लाभावालाकोसँग हाकी हुन्छ। अरू त त्यस्तो कोहीसँग हाकी हुँदैन नि त फर्स्ट सीमा। अनि त्यही भएर यो फर्स्ट सीमा चाहिँ एलिमेन्टरी फ्रुट भने चाहिँ खतरा हो। सेकेन्ड सी थर्ड सी त बुद्ध नै हो होइन। अब बुद्ध नै हामीले त्यो हुन्छ। 35,000 भयो। फ्रुट रोल गर्न सक्छौँ, तर फ्रुट रोल चाहिँ नगरौँ जस्तो लाग्यो मलाई, त्यही भएर। 18 स्ट्याट पोइन्ट आइसक्यो यहाँ सबैलाई। हाम्रो 100 स्ट्याट पोइन्ट भयो यसमा। ब्लक फ्रुटमा सबसे धेरै भनेको अहिलेसम्म मिलीमा छ 601। त्यसपछि भनेको हाम्रो ब्लक फ्रुटमा छ, अनि हाम्रो यसमा 42 छ। सो मैले चाहिँ मेरो अब यो आइडीलाई पनि राम्रै बनाउँछु, मेरो पुरानो आइडी भन्दा पनि बेस्ट बनाउन खोज्छु। तर बेस्ट मैले तर बेस्ट चाहिँ सबै तपाईँहरूलाई नि अब यो अब आफ्नो गेम मात्रै होइन, पर्सनल लाइफमा नि एक्सपिरियन्स अलिक कुरा हो नि त होइन। तपाईँले जुन कुरा पहिला सुरु फर्स्ट टाइम गर्नुहुन्छ नि, त्यो कुराको मजा तपाईँले सेकेन्ड टाइम गरेको आउँदैन भन्ने हुन्छ होइन। अनि तिमीले फर्स्ट टाइम त अब मलाई अलिअलि त थाहा भएन नि त यो गेमको बारेमा। अनि त्यही भएर यो म अहिले मेरो अहिले सिक्दै खेल्दा भन्दाखेरि पनि मैले मेरो पुरानै एक्सपिरियन्सबाट खेलिरहेको छु। त्यही भएर ओहो 40 के भयो, के गर्ने, लिन जाऊँ न त सबैजना। ट्याक्कै कालोमा गयो हाम्रो यहाँ रेली सेन्से एयर जम्प लिने कति लिन्छ यहाँ? लन 20 25 अरा 25 25। ल के हो यो अरा कलर आउँदा यहाँ स्किन होइन रहेछ त। के आएको त हाम्रो भ्यालुएबल ट्रेजर भन्ने भएर त्यो के आयो थाहा भएन। त्यो यही छ हामीसँग यो के भनौँ न होइन, फर्स्ट यसको फर्स्ट मुभ चाहिँ अनलक छ। यी मैले यो यहाँ खतरा मुभ देख्दो रहेछ यहाँ, यी हेर्नु है। यी मलाई त्यो भिजुअल चाहिँ खतरा लागेको छ। तपाईँहरूलाई यहाँ यसको कुलडाउन सकोस् अनि देखाउँछु। यतिकै M1 नै डेन्जर रहेछ। यी यस्तो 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 अनि ड्याङ्ग हान्ने। अनि यस्तै यहाँ हेर्नु है होइन, तपाईँलाई म ठुलो गरेर देखाउँछु ल।
कोहीले त मार्यो यार। ए अघि नकै प्लेयर रहेछ, अलमोस्ट मरिसकेको थियो नि यो। हामी फेरि जाउँ लास्ट हाम्रो डेस्टिनेसन चाहिँ यही हो। अहिले कति युज भयो 3-4 मिनट। यसमा हामीले जम्मा 10 मिनट युज गरेछौँ। अब यहाँ अरा ठ्याक्क लगाएपछि हेर्नु है खतरा आउँछ नि यस्तै। यो डेजर्ट ब्यान्डेज छ यहाँ, यो ठ्याक्क लगाएर यो हेर्नु है, यो लाइटको पनि डेन्जर आइरह, ए नआइरहने ठ्याक्क हेर्नु है। ए यो चाहिँ तपाईँको नर्मल लाइट नर्मल खालको होइन नभइरहने, अहिले भर्खर भएको थियो है। ठिकै छ, यो चाहिँ अरावाला। ठ्याक्क लगाएर हामी गयौँ। ब्लेडको रिवाक भइसक्यो, तर ब्लेड फ्रुट चाहिँ लास्टै राम्रो भयो है। M1 भएर त्यो अलिक धेरै झन् राम्रो भयो कि M1ले त त्यसलाई लोदो बुस्ट अप दियो नि त। यो हालौँ न हामी पनि 9 बाँकी छ। ब्लस फ्रुटले पनि आफ्नो प्राइम एक जमानामा कहाँको त ब्लस फ्रुटले नै आफ्नो प्राइम त त्यो गरिसक्यो है। के अरे सबैजनालाई चाहिँ त्यो पनि लाग्छ होला। पहिला पहिला कहाँबाट यहाँ यस्तो भयो। अब हामी अलिअलि त इनर्जी पनि 1000 पनि इनर्जी 1000 इनर्जी बनाउँछौँ। 1000 इनर्जी बनाएपछि चाहिँ यो पछि चाहिँ पर्दैन, किनकि यो जम्प गर्दाखेरि पनि हामीलाई चाहियो नि त इनर्जी त। प्लस सबसे अब तपाईँहरूलाई चाहिँ लाग्छ कि लाग्दैन थाहा भएन होइन, मलाई चाहिँ सबसे गरिब कुन बेला लाग्ने हो भने होइन, ठ्याक्क हामीले यो मुभ भयो भने सपोज मसँग यो मुभ मैले चलाइरहेँ होइन अहिले, अनि भएन मैले, अनि ठ्याक्क यो मुभ चलाउनै मसँग यो एक्सपी इनर्जी एक्सपी जे भनौँ होइन, इनर्जी छैन भने चाहिँ मलाई सबसे ठुलो गरिबी चाहिँ त्यही लाग्ने। इगल फ्रुट, इगल तर सबसे खतरा त इगल फ्रुटै भयो। फ्याल्कनको इगल फ्रुट जस्तो, फ्याल्कन फ्रुटको इगल फ्रुट बनायो भने त्यो चाहिँ लास्टै राम्रो भयो होइन। ट्याक्क लगाएर यहाँ हान्यो, यिनीहरूलाई हान्यो, ट्याक्क लगाएर यिनीहरू मर्छ पहिला दुइटा। ल नि टक्क लगाएर यो बढायो। यिनीहरूलाई हान्यो। ठिक छ नि त। म अब ए अब यो चाहिँ हाम्रो लास्ट हुन्छ होला ल। म चाहिँ लास्ट क्वेस्ट हुन्छ होला भन्ठानेको। जम्मा एउटा बाँकी छ अब। जाम डेजर्ट अफिसर कन्फर्म। यसलाई हान्यो, पछि यसलाई हान्यो, ल नहान्र यार, यसलाई हान्यो, यसलाई हान्यो, यसलाई हान्यो, फेरि सबजना कट्ठा भयो। लोगिया भने त यही हो कि फाइदा है, ठ्याक्क दुइटा सबजनाको बिचमा बस्थ्यो, न कसैले हिट गर्न पाउनु न कसैले केही गर्न पाउनु, ड्याम ड्याम लाइन हान्यो। लोगिया त चिट कोडै जस्तै हो यहाँ।
हान्यो। यसलाई हान्यो, त्यसपछि मैले चाहिँ अब यस्तो पनि सोचेको कि अब मैले हो अब यहीँ जान्छु। मैले चाहिँ यस्तो नि सोचेँ होइन, अब मैले 100 लेभल पुगाएँ भने यो त एउटा पुरै आइल्यान्डै स्किप भए जस्तो भयो नि त होइन। हुन तर के हुने हो र, तपाईँहरू पनि अब कोही बिगिनर्सलाई त त्यो नराम्रो हो, नत्र त नर्मली मान्छेहरू फर्स्ट सी त कन्ने क्रस भएकै हुन्छ। बिगिनर्सलाई त एउटा गाइड जस्तै भयो नि त यो मेरो भिडियो पनि। मैले नि मेरो ओल्ड आइडीमा त म पुगेको थिएँ, त्यही भएर यो पनि एउटा गाइड जस्तै जसरी भयो। र यसलाई चाहिँ गाइड नभइकन हामी चाहिँ पुरै फुल सिरिजै जस्तो राखौँ। जसमा चाहिँ हामीले फर्स्ट सीमा आइटमहरू के के लिनुपर्छ, सेकेन्ड सीमा जानुभन्दा अगाडि हो त्यस्तो त्यस्तै गर्छौँ। यहाँ यो मान्छे रहेछ, यसलाई है त मसँग म मेरो प्राइभेट सर्भर छ मसँग होइन, म त्यो जोइन गर्छु है त। कुनै मसँग लिङ्क छ एउटा, सो म त्यही जोइन भइसकेँ होइन। यो चाहिँ मेरो पर्सनल प्राइभेट सर्भर त होइन, मैले चाहिँ पाएको हो कि होइन, यो कोहीबाट पाएको भनिदिउँ न होइन। अब सर्भरमा चाहिँ I guess second सीतिर चाहिँ मान्छेहरू हुन्छ, फर्स्ट सीमा त कोही नै छैन होइन। मेरो युजर नेम त यही हो होइन, तपाईँहरूले फ्रेन्ड रिक्वेस्ट पठाउन चाहनुहुन्छ भने पठाउन सक्नुहुन्छ। हामी सबैजना सँगै खेल्नुपर्छ होइन। ठ्याक्क लगाएर औरामा हो। ठिक छ नि त, यो भिडियो पनि लामो हुन्छ। तपाईँहरूलाई म कति 100 लेभलतिर भएपछि तपाईँलाई भेट्छु होइन त। यतिलाई मार्दाखेरि यति आएको छैन होला। ठिक छ, म तपाईँलाई 100 लेभल जति भएपछि भेट्छु है त ल। सो हामी चाहिँ 99 लेभल पुगिसकेको छौँ, हामी चाहिँ 100 लेभलमा भेट्छौँ भनेको। त्यहाँ हामी अहिले भेटिहाल्यौँ। तर यो एक्सपी कोड लाएर चाहिँ 19 त्यो पुगाउनु त्यस्तो केही गाह्रो चाहिँ हुँदैन होइन। हान्नुपर्छ के। त्यो 100 लेभल पुग्यो, 100 लेभल होइन 102 पनि पुग्यौँ होइन। 33 छ होइन, 33मै हामी यहीँ जोडिदिउँ। यहाँ हामी सुरुमा गएर ल हामी उयसको यो के अरे स्नोम्यानको क्वेस्ट गर्नुभन्दा जङ्गलको यहाँ के के रिचुअल गर्छ नि ड्याङ, ए होइन यसो ड्याङ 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 टुट्टाङ फड्कायो, राम्रो सुट्दै भनेर यसरी यसलाई हान्छ पहिला गाचालाई, त्यसपछि यसरी गर्छ, त्यसपछि सबै मुभहरूलाई स्प्याम हान्दिउँ होइन। ड्याङ माथिबाट ब्यारेज अफ लाइट हानिदिउँ ठ्याक्क लगाएर यो। राइट, हामीलाई अहिले 40,000 लाग्दो रहेछ। ऱ्यान्डम फ्रुट बाई हो फ्लेम, यहाँ फ्लेम पऱ्यो साथीहरू फेरि यार। स्टोर गेमको म के गर्छु यार। म चाहिँ तपाईँहरूलाई अब मेरो यो यतिसँग फाइट गर्ने बेला मात्रै देखाउँछु है त। म चाहिँ अहिले यहाँ 99 लेभल पुगेको थियो 100को भनेर 99मै तपाईँहरूले फेरि देखाइहालेँ। अनि ठ्याक्क म यति अब 5 लेभल बढाएर तपाईँहरूसँग भेट्छु है। अब यो ठ्याक्क यो स्नोम्यान मार्नु त के देखाउने होइन, यही माथि त हो नि हो। यो ठ्याक्क लगाएर यहाँ है। ल म यिनीहरूलाई मारेपछि भेट्छु। सो हामी चाहिँ यहाँ 106 लेभल पुगिसकेको छौँ। अब त्यहाँ हामी यतिलाई मार्छौँ। यो चाहिँ मलाई यहाँसम्म हान्न आइरह, कतिले सोच्यो होला मलाई मार्न सक्छ भनेर। यसलाई चाहिँ म डाङ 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 हाम्रो ठ्याक्क लाइटको एबिलिटी हानेको यहाँ त्यहाँ गएर उड्यो। अब तपाईँहरू काउन्ट गर्ने है त, म यतिसँग फाइट गर्दा म कतिचोटि मर्दो रहेछु भनेर, किनकि अब मेरो लेभलको लागि त यो एकदम हार्ड बस्छ नि। जम्मा यी दुईवटा मुख छ, यसलाई ट्याङ लगाएर रोक्नु है। यो क्यान्सल नै गर्नु मिल्दैन यार यो मुभहरू। अहिलेको लागि चाहिँ यति भए पनि बढाइदिउँ होइन। यसलाई चाहिँ ट्याक्क लगाएर लाइट रे पिका पिका। ओहो, यसले चाहिँ यो खतरा है नि, यो गोरिल्लाको भन्दा अपग्रेड हो जस्तो बुझेको। योसँग चाहिँ ग्राउन्डमा त योसँग फाइटै लिनु हुँदैन, यो भुइँ पिट्ने मुभ हानेर डट्टै गयो गराइदिन्छ। ए हेर्नु है, सपोज अब यो यहाँ छैन, यसलाई मैले ट्याङ्ग लाइट हानी, कहाँ गयो, त्यहाँ छैन। मेरो यहाँ एक्सपी कम पर्न सक्छ। योसँग ग्राउन्ड फाइट त लिन्छु नै भने 250 जति हान्छ यसले एक सर्टमा। झन् मेरो हेल्थ त अहिले केहीमा नै छैन राम्रो। ए के हेल्थ रे के रे, ए एनर्जी सकियो है साथीहरू, मेरो एनर्जी सकियो, मेरो मतलब यो एनर्जी सकियो। म कसरी भाग्ने होला अब? योसँग फाइट गर्न गयो भने त सकिँदैन होइन। हो, हामी एकचोटि पनि नमरिकन मार्न सकिन्छ क्या हेर्नु। हो, यसको यो मुभ कस्तो यत्रो डेडली छ नि यो मुभ। अन्त तल खस्यो होला ठानेर उफ गरेको, ओहो झन्डै मऱ्यो। एक हिट दियो है त हामीले हाम्रो लाइफको यो। ए यिनीहरू धन्न मसँग अहिले लोगिया छ कि, लोगिया नभए यो स्नोम्यानहरूले नि मार्थ्यो, यतिले नि मार्थ्यो, झन् कस्तो हुन्थ्यो होला। यसैलाई त ड्याङ लगाएर सबै सँगै छ ल। फेरि ए हामी एकचोटि नमरिकन मारिन्छ क्या यसलाई। यसलाई फेरि लाइट रे। ओ ल, यता हामी एकचोटि नमारिकन माऱ्यो यसलाई। एउटा काइन्ड अफ एचिभमेन्टै हो नि यार। यिनीहरूलाई पनि फोकडा किन मार्नु, ठ्याक्क क्वेस्ट लिन्छु अहिले। स्नोम्यान होइन यिनीहरू हो त। एक्सेप्ट खोइ एउटा तल झरेछ, दुईवटा तल झरेछ, अझ दुईवटा त्यहाँ, ऊ एउटा कहाँ सुसाइड गर्न गयो, एउटा उता रिस्पन भइसकेछ। सो म चाहिँ अब अर्को आर्क यो हाम्रो कुन हो, अर्को आर्क भनेको मरिनफोर्ड होला। म चाहिँ मरिनफोर्डको लेभल भएपछि नै तपाईँहरूलाई भेट्छु है त। अब कति 120, 125 I guess, त्यस्तै नै जस्तो लाग्यो, 125 नै होला जस्तो मलाई लाग्छ। 125 नै होला। सो हाम्रो चाहिँ यहाँ 120 लेभलै रहेछ होइन। अर्को मरिन फ्लोड जाने, मलाई त 125 लागेको थियो। त अब हामी यहाँ एउटा ब्ल्याक कोट पाउँछ होइन, अर्को ओहो हो छिरे ल। मरिगयो नि यार। यो चाहिँ अब थ्री सोर्ड बोक्छ, थ्री सोर्ड चाहिँ ल ल थ्री सोर्ड चाहिँ जोरोको हो। अब कुन चाहिँ भाइस एडमिरलले एडमरलले यसको कपी गरेछ हाम्रो जोरो दादाको स्टाइल, हाम्रो the best नेभिगेटरको स्टाइल कुन चाहिँले कपी हानेछ त। ल कस्तो कस्तो ड्यामेज पनि खै हेर्नु है, 31, 32, 33, 34, 35, तपाईँ 35सम्म लेभल तपाईँहरूको बढ्छ कि यहाँ। प्लस यसले मनी पनि धेरै दिन्छ, 15,000 दिन्छ, जुन चाहिँ फर्स्टीको यो पनि आएर रहेछ। वान सर्ट गरिदिएर यही हो, यस यहाँको ट्रिक चाहिँ यही हो होइन। यस अब सर्भर हब गर्ने, यसलाई मार्ने। अब यसको कहाँ यहाँको एउटा यो त एउटा ट्रिकै होइन भनौँ। अब तपाईँहरू धनीमनी मान्छेहरू हुन्छ नि त, त्यस्तोले त अब धनीमनी मान्छे छ धेरै, यो सर्भर हब गर्न मन छ भने बस स्पन गर्नु मार्नुहोस्, नत्र त त्यही हो। अनि मात्र सर्भर हब गर्ने, यसलाई मार्ने। यसले चाहिँ यो चाहिँ पछिल्लो त काम लाग्ने हो। यो चाहिँ 5 XP दिन्छ भनेपछि कम त हो त। सपोज तपाईँको अब अर्को लेभल कति हो, अर्को लेभल चाहिँ मलाई थाहा छैन, कहाँ हो पनि थाहा छैन, कति हो पनि थाहा छैन। स्काइल्यान्ड जस्तै लाग्यो अर्कोमा चाहिँ हो। त्यो स्काइल्यान्डमा जानुभन्दा चाहिँ यहीँ गएको, यहाँमै यो बस छ भने के अरे लेभल त्यो फार्म, यो फार्म गरेको राम्रो होइन। यिनीहरूलाई मार्नु नै राम्रै हो, तर बसेर हेर्नु कहिलेकाहीँ यहाँ पनि हुन्छ कि चेक गर्नु। मैले त भेटेको छु यहाँ पनि। अब यहाँ चाहिँ छैन भनेपछि ए कुन चाहिँ स्पन भयो यिनीहरू टक्क स्पन भयो। सबै सर्भर हब गर्ने। ठ्याक्क लगाएर सर्भर हब गरेर यो त एउटा ग्राइन्डिङ मेथड पनि हो कि होइन, तपाईँले चाहिँ धेरै टाइम बचाउ गर्न सक्नुहुन्छ। सपोज तपाईँले अब मैले सपोज अहिले हब सर्भर हब गरेँ होइन, यसरी नै हेरौँ न होइन, त्यो छ 41 भयो मेरो, अघि नै 30 कति थियो, 36 जस्तो थियो, 36 35 त्यस्तै कति थियो। अहिले मारेर यसलाई यत्रो बढ्यो, त्यही भएर यो बेस्टै मानिन्छ कि। अब यहाँ यो पनि छ, यो स्लिङ सर्टहरू लिने, यो लिन चाह्यो भने तपाईँहरूले लिन सक्नुहुन्छ। यो म त्यो अहिले लिँदिनँ, पछि गएर लिन्छु यो चाहिँ। सो म चाहिँ तपाईँहरूलाई अब यही सर्भर हब गर्ने नै हो। म तपाईँलाई कति 150 160 लेभल भएपछि 150 150 60 लेभल भएपछि भेट्छु है त। सो अल अफ you होइन, मेरो चाहिँ अब 50 लेभल भयो।
150 भयो। अनि म चाहिँ अर्को आइल्यान्डमा, स्काई आइल्यान्डमा जानको लागि एलिजिबल भएँ। सो अहिले चाहिँ त्यही हो होइन। अब हाम्रो चाहिँ मैले अघि नै फेरि एउटा स्टार चलाएको थिएँ, चढाएको थिएँ। तपाईँहरूसँग छिट्टै भेट्नेछु। पुरा पहिलाको भिडियो जस्तै यो भिडियोलाई नि, फर्स्ट भिडियो जस्तै यसलाई पनि माया देखाइदिनु होला। अनि हाम्रो चाहिँ यही हो, यो स्काई रिफ्लेक्सन केक भन्ने खुलेको छ। यो त यस्तो हुने हो तपाईँलाई। ए यो भएन नि, त्यही भएर मैले भनेको यहाँ हेर्नु है एकैछिन। त्यही भएर यो मैले होइन भनेको थिएँ नि, यो जम्प बटन भयो नि, यो यसको साइडमा यो व्हाइट कलरको देखिरहनु भइरहेको नि, यसलाई क्लिक गर्नुहोस् एकचोटि, ब्लू हुनुहुन्छ होइन, अनि ग्रिन हो, यस्तो ठ्याक्क ग्रिन सर्कल आउँछ कि। यो मुभ त सबैलाई थाहा छ, त्यही पनि मैले एउटा सोकेस गरिदिएको होइन। ठ्याक्क सपोज मैले यहाँ होइन, एउटा ट्राभलको लागि पनि हुन्छ, सर्ट डिस्टेन्सको लागि ठ्याक्क त्यहाँबाट हामी त्यहाँबाट यहाँ आयौँ। फ्लाइटको लागि त हाम्रो छँदैछ। ल गाइस, आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला, बाई बाई।